हेलो साथीहरू, म चाहिँ अहिले स्कारब्रो जान लागेको है। मेरो नेपालबाट सामान आएको थियो, त्यही भएर त्यो सामान रिसिभ गर्नको लागि चाहिँ जान लागेको छु है। अनि मेरो यो हाइवे चाहिँ फर्स्ट टाइम हो। हुन त मसँग जी लाइसेन्स छ, तर पनि मैले कहिले पनि हुन्छ नि हाइवे ड्राइभ गरेको छैन। यो मेरो फर्स्ट टाइम हो। कस्तो हुन्छ एक्सपिरियन्स, अलिअलि नर्भस अनि एक्साइटेड छु होइन। हेरौँ है त।
लन्डनबाट 2 घन्टा 10 मिनट ड्राइभ गरेर जानुपर्ने कि अब म चाहिँ ड्राइभै गरिरहेको छु। 2 आवर्सको लङ ड्राइभ पछि चाहिँ म स्कारब्रोमा आइपुगेँ है। अनि मैले सरलाई फोन हानेँ कि खोइ सर, तपाईँ कहाँ हुनुहुन्छ? म त यहाँ टिम्स अगाडि आइसकेँ, हजुरको फोन लागेन, टिम्समा आएर मैले कफी सफी खाइसकेँ, ल अब चाहिँ हजुर आउनु पऱ्यो भनेको त, हेर बहिनी म त आउनै मिलेन, मेरो टायरमा प्रब्लम भयो पो भन्नुहुन्छ। खोइ हजुरको लोकेसन पठाउनु आउँछु म भनेको, लोकेसन त पठाउनु भयो, कति टाढा हो यो, त्यही पनि म त हिँड्दै है, यत्रो हेर्नु न ड्राइभ गरिरहेको छु कि। बिचमा म चाहिँ अन रोड छिरेँ है, अनि खानेकुराहरू खाएर फेरि ड्राइभ सुरु भयो। यसो हेर्दा त होइन अमेरिकै पुग्ला जस्तो भएको थियो, फेरि ड्राइभ गरेर एक्जिट गर्ने टाइम आइहाल्यो कि।
साथीहरू, म चाहिँ होइन यो 792 भित्र छिरेँ।
In 400 meters, turn right onto McConnell Avenue.
अब चाहिँ
सरको घर पनि आइपुग्यो। अब सामानहरू हेरेर टाकाटुक्का पारेर घर फर्किने कुरो भएन, अब एकैचोटि भोलि फर्किने हो है।
भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ कि केही भिडियो बनाइन छु कि बिर्सेछु त्यो रमझमले गर्दा। प्लान थिएन नि त यहाँ बस्ने भनेर। अनि त्यसपछि के अरे मेकअपको सामान केही पनि छैन कि, लिपस्टिक धरी छैन कि। अहिले चाहिँ म टिम हर्टन अगाडि छु होइन। अब यहाँबाट म लन्डन हिँडेको।
लन्डन पुग्नलाई 6 घन्टा 10 मिनट ड्राइभ गर्नुपर्ने, बाटोको हालत चाहिँ यस्तो छ कि।
अहिले चाहिँ यहाँ ठ्याक्कै कति भने नि 110को स्पिड हुनुपर्ने, यो एकदमै 401को हाइवेमा छु होइन। स्पिड कति भइरहेको छ म तपाईँलाई देखाउँछु, यहाँ हेर्नु त। अहिले मरेर 60 भयो है, अघिसम्म त 20, 25, 30 कुदाउँदै आएको कि। अगाडि हेर्नु त जाम कति छ, ओहो भगवान्। यस्तो पाराले लन्डन चाहिँ 5 बज्छ जस्तो छ है। अहिले चाहिँ म होइन, चिप्ल्यो यो गाडी त कस्तो चिप्लिरहेको के। म चाहिँ अहिले होइन अन रुटमा फेरि छिर्न लागेको फर्किँदाखेरि। म चाहिँ अहिले यो चिकन ऱ्याप खाइरहेको छु है। बाटोमा हिँड्दा हिँड्दा कस्तो भोक लागेको कि है, के खाने के खाने जस्तो भएर चिकन ऱ्याप बाहेक अरू कुनै अप्सन छैन कि। मैले खाएको छैन, फेरि मिठो भएन भने जस्तो हुन्छ होइन। यो पनि खासै मिठो बनाइदिएन खाएको। बिहान आउने बेलामा पनि कहाँ पो अस्ति नै हिजो के अरे त्यो स्कारब्रो कि कहाँ कस्तो नमिठो बनाइदिएछ इन्डियनहरू।
मैले फेरि ड्राइभ गर्न लागेँ। फर्स्टचोटि लन्डनबाट हिँड्दाखेरि चाहिँ मलाई हाइवेमा 10 मिनट जति चाहिँ अलिकति कस्तो गाह्रो भएको थियो कि सबैले ट्रिकी हुन्छ भन्ने भनिरहनु भएको थियो। अनि मेरो पनि एक्सपिरियन्स थिएन, तर ठिकै लाग्यो, मजै भयो है।